हरे कृष्ण हरि बोल। आज म फेरि यो इन्जिनियर डी प्रसाद सरको बुकबाट चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। यो च्याप्टरबाट चाहिँ तीनवटा चाहिँ बनाइसकेको छु, चारवटा भिडियो। त्यो भिडियोहरू यदि तपाईहरूले हेर्नुभएको छैन भने हेर्नुहोला है। मेरो युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर, हैन। आज चाहिँ यो च्याप्टरबाट चाहिँ इन्जिनियर डी प्रसाद सरको बुकको यो च्याप्टर जुन छ नि पहिलाको फर्स्ट च्याप्टर, त्यहाँबाट चाहिँ आज चाहिँ यो प्रश्नहरू सकिन्छ। त्यसपछि चाहिँ अर्को च्याप्टरबाट म फेरि भिडियोहरू लिएर स्टार्ट गर्छु, भिडियो बनाएर ल्याउँछु, हैन। अनि अहिलेसम्मको लागि चाहिँ तपाईहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। यदि भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब र साथीहरूमा सेयर गरिदिनु होला है। हस् ल, आजलाई सुरु गरौँ। प्रश्न नम्बर 140 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्कीको निर्माणपछि एक हप्तासम्म ट्याङ्कभित्र कति पानी भरेर राख्नुपर्छ? त चाहिँ यसको सही एन्सर हुन जान्छ 1/3, हैन। त्यसपछि अब प्रश्न नम्बर 141, 141 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्की कुन कार्यमा प्रयोग गरिन्छ, हैन। फेरो सिमेन्ट ट्याङ्की कुन कार्यमा प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ बीपीटी, बीमा रहेको छ पानी बाँड्न, सीमा रहेको छ पानी भण्डारण गर्न र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै है। त्यसपछि अर्को प्रश्न 142, 142 मा के भनेको छ भने फेरो सिमेन्ट ट्याङ्की बनाउने जमिन कस्तो खालको हुनुपर्छ, हैन। फेरो सिमेन्ट ट्याङ्की बनाउने जमिन कस्तो खालको हुनुपर्छ? अप्सन एमा रहेको छ पहिरो गएको, बीमा रहेको छ बगाएर जम्मा भएको माटो, सीमा रहेको छ निर्माण सामग्री जम्मा गर्ने र मिसाउने ठाउँ भएको र डीमा रहेको छ क र ख दुवै। यसको चाहिँ सही एन्सर हुन जान्छ निर्माण सामग्री जम्मा गर्ने र मिसाउने ठाउँ भएको। त्यसपछि अर्को प्रश्न 143, 143 मा के भनेको छ भने काठमाडौँ जस्तो व्यवस्थित बसोबास गरेको क्षेत्रमा कुन खानेपानी प्रणालीमा प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ dead end or tree system, बीमा रहेको छ ग्रिड आइरन सिस्टम, सीमा रहेको छ सर्कुलर सिस्टम और रिङ सिस्टम, डीमा रहेको छ रेडियल सिस्टम, हैन। यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको dead end or tree system है। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 144, 144 मा के भनेको छ भने खानेपानी प्रणालीमा डेड इन्ड सिस्टमलाई अर्को कुन सिस्टमले चिनिन्छ? त अप्सन एमा रहेको छ फ्री इन्ड सिस्टम, बीमा रहेको छ ट्री सिस्टम, सीमा रहेको छ ओपन इन्ड सिस्टम, डीमा रहेको छ सबै। त यसको चाहिँ एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि अर्को प्रश्न रहेको छ व्यवस्थित बसोबास गरेको आयताकार सडक प्याटर्नको लागि कुन खानेपानी प्रणालीको प्रयोग गरिन्छ, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ ग्रिड आइरन सिस्टम। अर्को प्रश्न रहेको छ 146, खानेपानी प्रणालीमा पानी जम्मा गर्ने ट्याङ्की कस्तो ठाउँमा बनाउनु हुँदैन, हैन। त यसको सही एन्सर हुन जान्छ यो सतह माथि, सतह मुनि र क र ख दुवै, त्यसमा कुनै पनि होइन। अर्को प्रश्न 147, खानेपानी प्रणालीमा पाइप लाइनलाई रिभर क्रसिङ गर्न के गरिन्छ? त अप्सन एमा रहेको छ तान्नुपर्ने ठाउँमा लम्बाइ थोरै छ भने जीआई पाइपको प्रयोग गरिन्छ, बीमा रहेको छ लम्बाइ लामो छ भने फलामको तार प्रयोग गरी पाइपलाइन लगिन्छ, सीमा छ उच्च गुणस्तरको पाइप प्रयोग गरिन्छ र डीमा छ क र ख दुवै। त यसको चाहिँ सही एन्सर हुन जान्छ क र ख दुवै चाहिँ यसको सही एन्सर हो। अर्को प्रश्न 148, पाइपलाइनमा कतै बन्द भएर कुनै धारामा पानी आएन भने हामी सोही धाराबाट रोकावट निरीक्षण गर्दै माथि कुन परीक्षण गरिन्छ? त बन्द परीक्षण। यसको सही एन्सर हुन्छ बन्द परीक्षण। अर्को प्रश्न रहेको छ 149, कम जनसङ्ख्या भएको ठाउँमा कुन सिस्टम प्रयोग गरिन्छ, हैन? त यसको चाहिँ सही एन्सर हुन्छ इन्टरमिटेन्ट सिस्टम।
है, इन्टरमिटेन्ट सिस्टम। अर्को प्रश्न रहेको छ 150, डिस्ट्रिब्युसन च्याम्बर किन आवश्यक छ? अप्सन एमा छ दुईवटा पाइपलाइन जोड्न, बीमा छ दुईवटा पाइपलाइन छुट्याउन, सीमा छ भल्भ र फिटिङको सुरक्षा गर्न र डीमा छ माथिका सबै। त्यो यसको चाहिँ सही एन्सर हुन जान्छ दुईवटा पाइपलाइन छुट्याउन। अर्को प्रश्न रहेको छ 151, 150, 150, 151, 151मा के भनेको छ भने है, डिस्ट्रिब्युसन ट्याङ्कीमा पार्टिसन कार्यमा के को प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ चिकन वायर, बीमा रहेको छ जीआई पाइप, सीमा रहेको छ रेन्फोर्समेन्ट वायर र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। अर्को प्रश्न हेरौँ 152, खानेपानी प्रणालीमा एयर भल्भ पाइपको कुन स्थानमा राखिन्छ? हैन, खानेपानी प्रणालीमा एयर भल्भ पाइपलाइनको कुन स्थानमा राखिन्छन्? अप्सन एमा रहेको छ सबैभन्दा होचो ठाउँमा, बीमा रहेको छ सबैभन्दा अग्लो ठाउँमा, सीमा रहेको छ समतल ठाउँमा र डीमा रहेको छ जुनसुकै स्थानमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ सबैभन्दा अग्लो ठाउँमा। अर्को प्रश्न रहेको छ 153, 153 मा के भनेको छ भने नेपालमा सबैभन्दा पहिलो खानेपानी प्रणाली कुन हो? नेपालमा सबैभन्दा पहिलो खानेपानी प्रणाली कुन हो? हैन, त अप्सन एमा रहेको छ चन्द्र खानेपानी आयोजना, बीमा रहेको छ वीर खानेपानी आयोजना, सीमा रहेको छ सुनरी जल खानेपानी आयोजना र डीमा रहेको छ मेलम्ची खानेपानी आयोजना। यसको चाहिँ सही एन्सर हुन जान्छ वीर खानेपानी आयोजना। अर्को प्रश्न रहेको छ 154, 154मा के भनेको छ भने सार्वजनिक धारा भन्नाले डट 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 बुझिन्छ। सार्वजनिक धारा भन्नाले के बुझिन्छ? त अप्सन एमा रहेको छ स्कुल तथा हस्पिटलले प्रयोगको लागि बनाइएको धारा, बीमा रहेको निजी प्रयोगको लागि बनाइएको धारा, सीमा रहेको छ कार्यालयको लागि बनाइएको धारा र डीमा रहेको छ सार्वजनिक प्रयोगको लागि बनाइएको धारा। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको सार्वजनिक प्रयोगको लागि बनाइएको धारा, हैन। योमा चाहिँ कन्फ्युज हुन सक्छ, निजी प्रयोगको लागि बनाइएको धारा, हैन, स्कुल तथा हस्पिटलले प्रयोग गर्ने लागि बनाइएको धारा, तर त्यो चाहिँ हुँदैन। यो चाहिँ एन्सर हुन्छ यसको सार्वजनिक प्रयोजनको लागि बनाइएको धारा। त्यसपछि प्रश्न नम्बर 155, 155 मा के भनेको छ भने है, हस्पिटलमा जडान गरिएको धारा कुन हो? हैन, त अप्सन एमा रहेको छ व्यक्तिगत धारा, बीमा रहेको छ सार्वजनिक धारा, सीमा रहेको छ संस्थागत धारा र डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ संस्थागत धारा। अर्को प्रश्न रहेको छ सार्वजनिक धाराको रेखदेख कसले गर्छ? अप्सन एमा रहेको छ हेरालुले, बीमा रहेको छ उपभोक्ता समितिले, सीमा रहेको छ उक्त धाराबाट पानी खाने उपभोक्ताले र डीमा रहेको छ सबै उपभोक्ताले। त यसको चाहिँ सही एन्सर हुन जान्छ उक्त धाराबाट पानी खाने उपभोक्ताले, उक्त धाराबाट पानी खाने उपभोक्ताले। अर्को प्रश्न रहेको छ 157, विद्यालयमा राखिएको धारालाई डट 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 धारा भनिन्छ। त अप्सन एमा रहेको छ व्यक्तिगत धारा, बीमा रहेको छ सार्वजनिक धारा, सीमा रहेको छ संस्थागत धारा र डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ संस्थागत धारा। त्यसपछि अर्को प्रश्न 158, 158 मा के भनेको छ भने धारा खाने ठाउँ फिक्स गर्दा एउटा धारामा सामान्यतया कति घर दूरीको पहुँच पुग्ने हुनुपर्दछ? है, के भनेको छ भने धारा राख्ने ठाउँ फिक्स गर्दा एउटा धारामा सामान्यतया कति घर दूरीको पहुँच पुग्ने हुनुपर्दछ? त अप्सन एमा रहेको छ 10, बीमा रहेको छ 15, बीमा रहेको छ 20 र सीमा रहेको छ 25। त यसको चाहिँ सही एन्सर हुन जान्छ 10। है। त्यसपछि अर्को प्रश्न हेरौँ 159, 159 मा के भनेको छ भने 159 मा सामान्यतया धाराको रेजिड्युअल हेड कति मिटर हुनुपर्छ? सामान्यतया धाराको रेजिड्युअल हेड कति मिटर हुनु पर्दछ? अप्सन एमा रहेको छ 7, बीमा रहेको छ 10, डीमा रहेको छ 15 अनि डीमा रहेको छ 20। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 10। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 160, 160 मा के भनेको छ भने धारामा टुटी राखिएको भाग गाह्रो भन्दा कति बाहिर निकालिएको हुन्छ? धारामा टुटी राखिएको भाग गाह्रो भन्दा कति बाहिर निकालिएको हुन्छ? अप्सन एमा रहेको छ 10 देखि 15 सेन्टिमिटर, बीमा रहेको छ 15 देखि 20 सेन्टिमिटर, सीमा रहेको छ 20 देखि 25 सेन्टिमिटर र डीमा रहेको छ 25 देखि 30 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 20 देखि 25 सेन्टिमिटर। अर्को प्रश्न रहेको छ 161। 161मा के भनेको छ भने खानेपानी प्रणालीमा वर्गीकृत हुन आवश्यक सार्वजनिक धाराले सामान्यतया कति जनालाई समेट्नु पर्दछ हैन? त अप्सन ए रहेको छ 50 जना, बी रहेको छ 75 जना, सी रहेको छ 100 जना, डी रहेको छ 150 जना। यसको चाहिँ सही एन्सर हुन जान्छ 100 जना। अर्को प्रश्न हेरौँ 162। 162मा के भनेको छ भने धाराको पानी खस्ने प्लेटफर्मलाई चारैतिरबाट माटो कसिङ्गर आउन नदिन छेउको भागमा कति अग्लो गारो लगाउनु पर्छ? अप्सन एमा रहेको छ 5 सेन्टिमिटर, बीमा रहेको छ 10 सेन्टिमिटर, सीमा रहेको छ 15 सेन्टिमिटर र डीमा रहेको छ 20 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 20 सेन्टिमिटर। अर्को प्रश्न हेरौँ 163। 163मा के भनेको छ भने काठको खम्बा प्रयोग गरी बनाइएको धारामा जीआई पाइपलाई अड्याउने किलालाई के भनिन्छ? काठको खम्बा प्रयोग गरी बनाइएको धारामा जीआई पाइपलाई अड्याउने किलालाई के भनिन्छ? त अप्सन एमा रहेको छ ट्याप क्लिप, बीमा रहेको छ डोरी, सीमा रहेको छ स्टेम्प नेल, डीमा रहेको छ सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्टेम्प नेल भन्छ त्यसलाई है। अनि अर्को प्रश्न रहेको छ 164। 164मा भनेको छ काठको खम्बा प्रयोग गरी बनाइएको धारामा जीआई पाइपलाई अड्याउन कतिवटा किल्ला राखिएको हुन्छ हैन? काठको खम्बा प्रयोग गरी बनाइएको धारामा जीआई पाइपलाई अड्याउन कतिवटा किल्ला राखिएको हुन्छ? अप्सन एमा रहेको छ 1वटा, बीमा रहेको छ 2वटा, सीमा रहेको छ 3वटा, डीमा रहेको छ 4वटा। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 3वटा। अर्को प्रश्न 165। 165मा के भनेको छ भने घरबाट धारासम्म जानको लागि कति meter horizontal and vertical distance उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ 5, 50 र 30, बीमा रहेको छ 100 र 40, सीमा रहेको छ 150 र 50, डीमा रहेको छ 200 र 60। त यसको चाहिँ सही एन्सर हुन जान्छ 150 र 50। अर्को प्रश्न रहेको छ 166। 166मा के भनेको छ भने प्लेटफर्म भनेको के हो हैन? प्लेटफर्म भनेको के हो? अप्सन एमा रहेको छ धारा भएको ठाउँमा पानीलाई सुरक्षित तरिकाले प्रयोग गर्न बनाइएको संरचना, बीमा रहेको छ चर्पीमा प्रयोग गर्ने प्यान सिटवाला व्यवस्थित गर्न बनाइएको संरचना, सीमा रहेको छ चर्पीको छत र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ धारा भएको ठाउँमा पानीलाई सुरक्षित तरिकाले प्रयोग गर्न बनाइएको संरचना। त्यसपछि अर्को प्रश्न रहेको छ 167। 167मा के भनेको छ भने हैन, rural gravity flow water system, rural gravity flow water system अनुसार प्लेटफर्मको स्ट्यान्डर्ड साइज कति हुन्छ? अप्सन एमा रहेको छ 2 meter into 1 meter, बीमा रहेको छ 2 meter into by 2 meter, सीमा रहेको छ 2.3 meter by 1.8 meter र डीमा रहेको छ 2 meter by 0.5 meter। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 2.3 meter into 1.8 meter। अर्को प्रश्न रहेको छ 168। 168मा के भनेको छ भने प्लेटफर्ममा गरिने ढलान करिब कति सेन्टिमिटरको हुन्छ हैन? अप्सन एमा रहेको छ 5 सेन्टिमिटर, बीमा रहेको छ 10 सेन्टिमिटर, सीमा रहेको छ 12 सेन्टिमिटर र डीमा रहेको छ 15 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 10 सेन्टिमिटर। अर्को प्रश्न हेरौँ 169। प्लेटफर्म बनाउँदा सबैभन्दा तल के राखिएको हुन्छ? प्लेटफर्म बनाउँदा सबैभन्दा तल के राखिएको हुन्छ? अप्सन एमा रहेको छ गिट्टी, बीमा रहेको छ बालुवा, सीमा रहेको छ इँटा, डीमा रहेको छ ढलान, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ इँटा है। अर्को प्रश्न रहेको छ 170। 170मा के भनेको छ भने the HGL should always dot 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 above the GL. The HGL should always dot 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 above the GL. त कति? त अप्सन एमा रहेको छ 5 मिटर, बीमा रहेको छ 10 मिटर, सीमा रहेको छ 15 मिटर र डीमा रहेको छ 20 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 10 मिटर। अर्को प्रश्न हेरौँ 171। 171मा के भनेको छ भने धारामा पानीको मात्रा कुन एकाइमा गरिन्छन्? धारामा पानीको मात्रा कुन एकाइमा गरिन्छन्? अप्सन एमा रहेको छ मिनेट पर मिमी, बीमा रहेको छ मिमी पर मिनेट, सीमा रहेको छ केजी पर सेकेन्ड, डीमा रहेको छ लिटर पर सेकेन्ड। त यसको चाहिँ सही एन्सर हुन जान्छ लिटर पर सेकेन्ड। अर्को प्रश्न रहेको छ 172। 172मा के भनेको छ भने धाराको डिजाइन कस्तो बनाउने भन्ने कुरा तलको मध्ये कुन कुरामा निर्भर रहन्छ? धाराको डिजाइन कस्तो बनाउने भन्ने कुरा तलको मध्ये कुन कुरामा निर्भर रहन्छ? अप्सन एमा रहेको छ समुदायको मानिसको प्रवृत्ति, बीमा रहेको छ उपलब्ध निर्माण सामग्री, सीमा रहेको छ उपलब्ध कोष, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि अर्को प्रश्न रहेको छ 173। 173मा के भनेको छ भने पानीको फ्लो मात्रा नाप्ने एकाइ कुन हो? अप्सन एमा रहेको छ लिटर प्रति सेकेन्ड, बीमा रहेको छ लिटर प्रति मिनेट, सीमा रहेको छ लिटर प्रति घन्टा, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ लिटर प्रति सेकेन्ड। अर्को प्रश्न रहेको छ 174। पानीमा भएका तैरिने पदार्थदेखि लिएर ससाना कण हुँदै जीवाणुसम्मका अवाञ्छित पदार्थलाई हटाउने प्रक्रियालाई डट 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 प्रोसेस भनिन्छ। त अप्सन एमा रहेको छ ट्रिटमेन्ट, बीमा रहेको छ मेडिकेसन, सीमा रहेको छ रिफाइन, डीमा रहेको छ अल अफ these. यसको चाहिँ सही एन्सर हुन जान्छ ट्रिटमेन्ट है। आज चाहिँ यो च्याप्टरबाट फर्स्ट च्याप्टर जुन थियो इन्जिनियर डी प्रसाद सरको बुकबाट प्रश्नहरू लिएको थिएँ, त्यो चाहिँ सबै सकिएको छ। अब अर्को च्याप्टर दोस्रो च्याप्टरबाट चाहिँ जुन प्रश्नहरू छ त्यो प्रश्नहरू लिएर म अर्को भिडियोमा आउने नै छु। त्यति बेलासम्मको लागि तपाईहरूलाई यदि भिडियो राम्रो लाग्छ भने हैन लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र साथीहरूमाझ भिडियोलाई चाहिँ सेयर गरिदिनु होला हैन। ल आजको लागि चाहिँ यति गरौँ। हस्, धन्यवाद।